ब्रेक लाग्छ हामीसँग। ल गाइस, फाइनल्ली अब हामी सेट गर्दै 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 गाडीलाई स्टार्ट। ल hello hello hello, welcome back to my Suraj vlog गाइजहरू। यति बेला हामीसँग एक्सर 150, यति बेला हामीसँग 150 एक्सर बाइकको चाहिँ क्लच प्लेट पुरा गएर पुरै फाँक भएछ क्या गाइज, होइन? गाइजहरू, मेरो च्यानल चाहिँ अटो भाइसलसँग रिलेटेड गाइजहरू। यति बेला म राइडमा छु, यति बेला कुनै भ्रमणमा छु, पक्कै पनि हजुरहरूले भिडियो देखिसक्नु भएको छ गाइजहरू, होइन? र आउँदा आउँदै यहाँनिर एकजना सरको बाइक बिग्रिएको छ गाइस। र बिग्रिनुको कारण चाहिँ के रहेछ त भन्दाखेरि मोबिल सकिएर पुरै क्लोज प्लेट गएको छ गाइस। मोबिल सकिएर हजुरहरूको पनि मोबिल सकिँदाखेरि क्लोज प्लेट जान्छ है गाइजहरू। एकदम जानकारीमूलक भिडियो गाइस, हजुरहरूलाई स्किप नगरी हेर्नुहोला गाइजहरू। र भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर बेल आइकनमा चाहिँ अलमा घन्टी बजाउनु होला गाइजहरू। एकदम जानकारीमूलक भिडियो गाइज है। र मेरो च्यानल चाहिँ अटो भाइसलसँग रिलेटेड कहिलेकाहीँ अफरोडको राइडिङ भिडियोहरू आउने गर्दछ गाइजहरू, होइन? हजुरहरूले पक्कै देखिसक्नु भएको छ। र मैले आविष्कारको भिडियोहरू पनि पक्कै पनि आविष्कारको बाइकहरूको भिडियोहरू मैले सेयर गरिसकेको छु गाइजहरू है, पक्कै पनि हेरिसक्नु भएको छ भने गाइस मैले अन्य बाइकहरूको जस्तै यामाहा, होन्डा, पल्सर बाइकहरूको चाहिँ मैले इन्जिन फेरिएको, इन्जिन पार्ट्स चेन्ज गरेको, होइन, सर्भिसिङ, अन्य पार्ट्सहरू सबै बाइकको अन्य पार्ट्सहरू फेरिएको भिडियोहरू चाहिँ मैले सेयर गरेको छु। पक्कै पनि हेर्नुभएको होला। हेर्नुभएको छैन भने च्यानललाई अहिले भर्खरै लाइक, सेयर, कमेन्टको साथमा अनि सब्सक्राइबको साथमा हेरिहाल्नु होला। एकदम जानकारीमूलक भिडियो गाइस। र हजुरहरूको पनि यस्तै समस्या हुनसक्छ, यति बेला गाडी हिँड्दै हिँड्दैन अनि हजुरहरूले भिडियोमा देखाउनु त यहाँ ल मोबिलै छैन गाइज है। यस्तो अवस्थामा चाहिँ क्लच प्लेट सकिन्छ र हाफ इन्जिनमा पनि समस्या आउँछ। मोबाइलले कति कति 200 100 ml छ ल गाइज है, भइहाल्यो, ए चलिरहेछ ल। यति बेला मोबिल नभएपछि गाइज होइन, यहाँ चाहिँ क्लच प्लेट पुरा सकेको छ, पुरै क्लच प्लेट चाहिँ पुरै गएको छ गाइज। ल यस्तो अवस्थामा चाहिँ गाडी हिँड्दैन र अब अभर पर्न सकिन्छ गाइज। हजुरहरूलाई एकदम जानकारीमूलक भिडियो रहनेछ गाइज। अब हेर्दै गर्नुहोला, हामीले क्लच प्लेट है एकदम क्लच प्लेट भनेको हजुरहरूलाई एक्सरको क्लच प्लेट चाहिँ महँगो पर्छ गाइज। यहाँनिर पल्सर UG4 UG5 को अलिक सानोवाला क्लच प्लेट चाहिँ यहाँ मिल्ने गर्दछ है बजाज कम्पनीको। अब यसैको क्लच प्लेट लाउँ भने महँगो पर्छ, तर यो क्लच प्लेट ठ्याक्क मिल्छ। यो पनि ओरिजिनल हो, बजाजको पहेँलो स्टिकर भएको हेर्नु होला है। कस्तो लाग्यो गाइस? अब पक्कै पनि सब्सक्राइब नगर्ने त गाइस हाल्नु होला, 100% मिल्छ है। मैले अनुभव गरेको, मेरो एउटा सानो वर्कसप पनि छ गाइस होइन। र अहिले यति बेला चाहिँ हामी तिनजुरे मिल्केबाट आएको र तिनजुरे मिल्केमा के के कस्तो कस्तो भिडियोहरू रहेछ, कस्तो कस्तो फिचरहरू रहेछ होइन, मौसम कस्तो रहेछ, त्यहाँको पार्क कस्तो रहेछ, पक्कै पनि हजुरहरूले हेरिसक्नु भएको छ। ल गाइज, र अब हामी भनेको बाइकको चाहिँ एक्सर बाइक रहेको छ। एक्सर बाइकको चाहिँ हामी क्लच प्लेट चेन्ज गर्दैछौँ गाइज। Thank you, भिडियोलाई साथ दिनु होला। ल अब चाहिँ हामीले यति बेला चाहिँ हामी के खोल्नेछौँ है। सर्वप्रथम त 12 नम्बरको रेन्ची लाग्छ, भिडियोलाई स्किप नगरी हेर्नुहोला गाइज। र यति बेला चाहिँ हामीले म कहिलेकाहीँ होम डेलिभरी पनि हिँड्ने गर्दछु, अफरोडमा चाहिँ मैले सेवा पनि दिने गर्दछु, होम डेलिभरी पनि हिँडेर सेवा दिने गर्दछु गाइज होइन। ल भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला। पल्सर 150 150मा लाग्ने क्लच प्लेट हामी एक्सआरमा हाल्दैछौँ। सेम टु सेम हुन्छ, बराबर हुन्छ, जस्तोको तस्तै हुन्छ गाइज। ल यो चाहिँ मोबिल सकिएको कारणले हो गाइज है, क्लच प्लेट सकिएको। र यो भित्रको चाहिँ क्लच प्लेट मात्रै नभएर यहाँभित्र मेल फिमेल क्लच प्लेटमा बस्ने मेल फिमेल पनि खाएको हुनसक्छ है गाइजहरू है। गाडी यस्तो हुँदाखेरि क्लच प्लेट जाँदाखेरि छ्याप्पै बस्छ, एकदमै बिजोग हुन्छ गाइजहरू है। ल अब हामी हेरिहाल्नेछौँ भित्रको दृश्य गाइजहरू है। हजुरहरूको पनि यस्तै बाइक सेम यस्तै समस्या आउँछ अरू बाइकमा पनि, तर यो मोबिल किन सकियो त गाइजहरू है? यो मोबिल सकिनुको पनि कारण छ नि त। कस्तो कारण छ भने हामीलाई सर्भिसिङ हामीलाई ढिलो भयो भने, हामीले सर्भिसिङमा केयर गरिएन भने, होइन, यस्तो समस्या आउँछ क्या। अब यो सर्भिसिङ ढिलो भयो भने चाहिँ हाम्रो ब्लक पिस्टन सकिन्छ क्या बिचको गाइस है। बिचको ब्लक पिस्टन सकिँदाखेरि चाहिँ मोबिल खान्छ, मोबिल खान थालिसकेपछि इन्जिनमा मोबिल कम हुन्छ, अनि इन्जिनमा मोबिल कम भएपछि चाहिँ अब यही हो, हाफ इन्जिन जाने, यो मोबिल सकिने, यो क्लच प्लेट सकिने समस्या, अनि क्लच प्लेटको मेल फिमेल खाइदिने, अनि फेरि पनि क्लच प्लेट लाउँदा पुरा काम नगर्ने, यस्तो हुन्छ क्या गाइजहरू है। ल हजुरहरूलाई म देखाइहाल्नेछु नि। यस्तो धेरै समस्या भोग्नु छ भने गाइजहरू हामीले हाफ इन्जिनलाई मध्यनजर गर्नुपर्छ। हाफ इन्जिनमा चाहिँ अब यस्तो समस्या हुन्छ कि जुन चाहिँ पिस्टनको रिङहरू चाहिँ पुरै घिसिएर एकदमै खतम भइसकेको हुन्छ, त्यो कारणले हाम्रो मोबिल खान्छ। मोबिल खाइसकेपछि गाइज हाम्रो क्लच अब मोबिल खाइसकेपछि क्लच प्लेटमा पुग्दैन, हरेक पार्ट्समा पुग्दैन, अनि इन्जिन एकदमै ढक हुन जान्छ क्या गाइजहरू है। अब इन्जिन ढक भएपछि त अब धेरै समस्या आउँछ नि त, इन्जिन कराउने, इन्जिनको केम चेन कराउने, इन्जिनको हाफ इन्जिनको रोकरहरू कराउने, ब्यारिङ ढक हुने होइन, यस्तो समस्या आउँछ गाइजहरू है। एकदम जानकारीमूलक भिडियो रहेको छ भने यति बेला गाइज भिडियोलाई स्किप नगरी हेर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुभएको छैन भने गरिहाल्नु होला गाइजहरू है। खुलिसकेको छ ल। सो गाइज यति बेला हामीले नट बल्टहरू, यो नट बल्टु चाहिँ 8 नम्बरको नट बल्टु हुन्छ प्रायः सबै बाइकमा। सबै बाइकमा क्लच प्लेट जानुको कारण चाहिँ यही हुन्छ है गाइजहरू, बुझिराख्नु होला है। यो टाइपले पनि गर्न सकिन्छ। ल हुन्छ बनाउँ। ल गाइस यति बेला हामीले यो टाइपले गर्छौँ है। अब यो अवस्थामा चाहिँ हाम्रो ग्यास किटहरू चाहिँ च्यातिएन भने फेर्नु पर्दैन, हामीले अलरेडी लिएर आएको छौँ। यो ग्यास किटहरू च्यातिएन भने यही लाग्छ, च्यातियो भने नयाँ लाउनु पर्ने हुन्छ। यो ग्यास किट लाइएन भने फेरि मोबिल लिक हुन्छ। त्यसै कारणले हामीले मेकानिकहरूले पनि ध्यान दिनुपर्ने कुरा हुन्छ यसमा है। ल ल गाइस यति बेला हामीले भित्रको पार्ट्सहरू खोलिँदैछ, यसरी खोलिन्छ है। नट बोल्टहरू एकदम टाइट हुन्छ, यसरी खोल्नुपर्ने हुन्छ। रोक्दिउँ। यतापट्टि हानौँ, यतापट्टि नहुने यतापट्टि हान्नुपर्छ। यसरी भित्रको पार्ट्सहरू पनि खोल्नुपर्ने हुन्छ। अब क्लच प्लेटको मेल फिमेलहरू खोल्नेछौँ गाइस। त्यो यताबाट खोल्यो भने यो यताबाट खुल्छ, ठ्याक्क विपरीत उल्टो हुन्छ है। अलिक गर्मी गर्मी 17 19को ठाउँमा त्यस्तो लाग्ने भयो।
छुट्टै हाल्नुहोस्, अरूमा त मिल्छ, यसको त अर्कै टाइपको उठेर हो। झ्याउ पनि हो त। ल यसको त आएन, आएन भने ठोक्नुपर्छ। टेकाइदिनु आइटम जस्तो टुल्स आएन अनि टुल्स नभएपछि यस्तो खालको पाउँछ क्या, छुट्टै, तर छुट्टै छ होइन। लास्ट टाइट हुन्छ, ब्रेक लाग्छ हामीसँग। यहाँ टेकिदिउँ त एकजनाले। लास्ट गरम हो, लास्ट गरम लाग्छ त। रोकौँ रोकौँ, भिडियो रोकौँ। ल गाइस, अब चाहिँ क्लच प्लेट पुरै सकेको छ, निकालिसकेका छौँ गाइस है। च्याप्पै डढेको छ, गाडीले नतानेर खतम भएको छ गाइस, कालो भएर खतम डढिसकेको। यस्तो भएको चाहिँ क्लच प्लेटले तान्दैन। त्यो डढ्नुको कारणहरू पनि मैले भनिसकिहालेको छु गाइस है। ल
कतिवटा हुन्छ
ल यो क्लच प्लेट पनि उल्टो र सुल्टो, प्रेसर प्लेट पनि उल्टो हालेको रहेछ।
त्यही त
यसरी हाल्नुपर्ने हो खासमा है, यसरी हाल्नुपर्ने। यो चाहिँ अब यसरी हाल्नुपर्ने, यसरी हालेको छ। यो चाहिँ उल्टो सुल्टो हुन्छ अलरेडी, यो चाहिँ चिन्नुपर्छ है गाइजहरू। ल एकदम जानकारीमूलक भिडियो। क्लच प्लेट त्यत्तिकै जाँदैन गाइस है, यो हाफ इन्जिन जाँदा पनि क्लच प्लेट निकै नै थाम्छ सही तरिकाले काम गऱ्यो भने गाइजहरू है। यो चाहिँ अलिक निकै उल्टो सुल्टो रहेछ, नट बोल्टो पनि पुरै नयाँ मिस्त्रीहरूले कसेको रहेछ, एकदमै गाह्रो, स्लिपै खाइन्जेल गाइस, यस्तै हो। ल अब हामीले पाँचवटा क्लच प्लेट सबै ठुलै ठुलो गाइस। अब म नापेर देखाउँछु गाइस है, क्लच प्लेट दिन्छु, सेम टु सेम हुन्छ है गाइस। यो चाहिँ बजाज पल्सरको 150 को नयाँ मोडेलको मिल्छ है गाइजहरू है। ल सेम टु सेम हुन्छ गाइस, भिडियोलाई स्किप नगरी हेर्नु होला गाइजहरू है। अब म नापेर देखाउँछु यो क्लच प्लेट, यो डढेको क्लच प्लेट, यो क्लच प्लेट। ल गाइस हेर्नुहोस्, अब ठ्याक्क ल हेर्नुहोस्, सेम हुन्छ, सेम गाइस।
ठ्याक्कै मिल्ने रहेछ नि त।
ल हेर्नुहोस्, कता कतापट्टिबाट हेर्नुहुन्छ, सेम टु सेम हुन्छ गाइस। अब यस्तो भिडियो यस्तो कुराहरू चाहिँ कसैले पनि सेयर गर्दैन, मिस्त्रीले पनि भन्दैन गाइज होइन, र मैले चाहिँ सेयर गरिराखेको हुन्छु गाइस, सेम टु सेम। ल बजाजको same to same, original original, एक्सरको पनि सेम ओरिजिनल, यस्तै हुन्छ गाइस, जेन्युन पार्ट्स। ल गाइस thank you guys, भिडियोलाई साथ दिनुभएको छ सबैजनाले गाइजहरू है। स्किप नगर्नु होला, म पुरै सेट गर्दै जान्छु। हाम्रो मोबाइल खोल्नु छ र गाइज यो मोबाइल पनि दुई खालको पाउँछ गाइज, सर्भो मोबाइल दुई खालको। सायद यो यस्तो भिडियो कसैले पनि एभ्रीबडी कसैले पनि यस्तो भिडियो हाल्दैन, मैले हालेको छु गाइज। यो सर्भो मोबाइल सेम अर्को मोबाइल पनि यस्तै हुन्छ, योभन्दा राम्रोमा गाइज। हेर्दा सेम हुन्छ तर हामीले चिन्नुपर्ने बिर्कोमा गाइज, बिर्कोमा। यो अलिक सस्तो मोबाइल हो गाइज। भिडियोलाई स्किप नगर्नु होला गाइज। यस्तो यस्तो भिडियोहरू हेर्न पाइन्छ है गाइजहरू मेरो च्यानलमा, सुरज भ्लग च्यानलमा गाइज। ल
काटिदिउँ।
हानौँ न, हानिराखौँ। यो मोबाइल चाहिँ बाक्लो पातलो हुन्छ गाइज, तर यो चाहिँ अलरेडी हाफ इन्जिन गएकोले सस्तोको मोबाइल मैले मगाएको शङ्का लागेर म चाहिँ बाटोमा थिएँ गाइज होइन, यस्तो हुन्छ। तर अब यो हाफ इन्जिन बनाएपछि चाहिँ गाइज राम्रो खालको मोबाइल नै युज गर्नुपर्ने हुन्छ है गाइजहरू। ल यो चाहिँ मैले किन निकालेको भन्दाखेरि यो चाहिँ यसरी भिजाउनु पर्ने हुन्छ सेट गर्नुभन्दा अगाडि, त्यही भएर हो गाइज है। यसरी भिजाउने हो, राख्ने हो, घन्टामा सेट गर्ने हो। म चाहिँ गाइज योभन्दा अगाडि थोरै भिडियो हेरिसक्नु भएको छ हजुरहरूले। योभन्दा अगाडि थोरै भ्रमणमा थिएँ, थोरै भिजिटमा थिएँ। एउटा पार्क बनाउनु छ हामीले पनि, त्यो भएर चोतलुङ पार्कको दृश्य मैले देखाइसकेको छु गाइज होइन।
हो भयो,
गाइजहरू कस्तो रहस्यमय दृश्य रहेछ, 3 करोड नेपालीले हेर्नु पाउन् गाइज।
यता यता ल्याउनु न। 5 ठाउँ त बढी होला हौ।
तर भित्रपट्टि त्यो म्युजियम घरमा चाहिँ गाइजहरू भिडियो गर्नु नदिँदो रहेछ
एक खोइ अर्को भाइ सानो त्यही छुट्याएर हाल्नु न। अर्को एकजना, दुईजना, तिनजना, चारजना,
है। सिसी क्यामेरा पुरै फिट गरेको रहेछ।
पाँचजना, पाँचजना, पाँच ठाउँ हाल्नु न।
मैले एकदम दामी रहेछ भनेर भिडियो हालेको छु गाइज है।
यो भाइले दिनु,
भिडियोलाई हेर्नु होला।
भान्जानु
एकछिन राख्नु
ज्वाइँलो दिनु न।
होइन, म त होइन, मैले लिइसकेँ।
लिनु लिनु
होइन।
ल,
अर्को सानो भाइलाई पनि दिनु है।
ल गाइस, अब फाइनल्ली क्लोज ब्याक आइसकेका छौँ यति बेला। ल है, यसलाई उल्टो सुल्टो गर्नु हुँदैन गाइजहरू, रात रात परिसकेको छ यति बेला है। ल
दुईवटा चाहिँ उल्टो थियो नि भान्जा अघिकोमा, तिनवटा।
तिनवटा
चारवटामा तिनवटा उल्टो भएपछि अनि है।
त्यो नयाँ केटाहरूलाई है फिट गर्दै भन्छ कि, अनि
टाइट पनि ओभरै हानिदिएको रहेछ। यो त यही स्लिप खान्छ त्यो टाइपले गऱ्यो भने त। त्यसको पनि नट बल्टु अनुसारले टाइट गर्नुपर्छ क्या। सानो नट बल्टुलाई त्यति नै, त्यही अनुसारले ठुलोलाई त्यति नै, धेरै ठुलोलाई त्यति नै, मिडियममा टाइट गर्नुपर्छ। ओभरमा गयो भने बर्बाद हुन्छ ओभर टाइटमा। ल गाइस, फाइनल्ली अब हामी सेट गर्दै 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 गाडीलाई स्टार्ट गर्ने प्लान गर्दैछौँ गाइस। यो फाइनल्ली अब भइसकेको छ। हजुरहरूलाई मैले सेयर गरिसकेको छु बाइकहरूको क्लोज प्लेट कुन कुन मिल्दो रहेछ है। यस्तो भिडियो कहीँ पनि पाउनुहुन्न तपाईँहरूले, युट्युबभरि खोज्नुहोस् गाइजहरू है। यस्तो सेयरिङ भिडियो कसैले पनि गरेको छैन, देखाएको छैन। सायद फर्स्टपल्ट मैले मात्रै देखा होला। ल हेर्नु त, सेम टु सेम, के फरक छ, सेम टु सेम।
यसको मेन समस्या यही हो नि त।
त्यही हो, त्यति नै।
कामै सकियो अब,
यो मसिन भइगयो।
गाडी अगाडि नबढेपछि त्यति नै।
तिम्रो चाहिँ माथि के समस्या? मेरो त अस्ति
त्यो त स्टार्ट भइहाल्छ।
त्यो त भइहाल्छ नि।
त्यो कति 2 गियरमा छ कि 3 गियरमा छ त्यो
लिभर हाल्दा ठिकै छ।
थाहै हुँदैन क्या, यसो छुँदै गइहाल्छ क्या, अगाडि पछाडि बढिहाल्छ कि। अनि एकमा रन्काएको रन्काएकै गरेको होला, अनि मेसिन तातिएपछि स्टार्ट पनि हुँदैन क्या।
अब अहिले नयाँ हो नि त, अब बिस्तारै बिस्तारै एक्सपिरियन्स बटाउनुपर्छ, सिप बटुल्नुपर्छ।
नलडी सिकिँदैन। मैले नयाँ 150 ढुट्टो बनाइदिएको,
लडियो नि, यो अफरको कुरा मान्नुपर्छ, त्यही भएर हिम्मत हार्नु हुँदैन,
छिटो सिक्छ।
टेन्सनै गर्नु हुँदैन। यस्तै हो हाम्रो टेन्सन, यस्तै हो।
मैले बाइक छोएकै त नि लगभग आजै होला यो बाइक।
धेर धेर भएकै छैन नि, धन्नमा बन्नुपर्छ, जिउ चाहिँ जोगाउँ।
मैले अलिअलि साथीहरू कुदाइन्थ्यो।
कम्प्युटर लगाइहाल्नुपर्छ नयाँ नयाँमा, धेरै सेफ हुन्छ।
मैले यस्तो अफर धेरै दिएँ हौ, धेरै साथीहरूलाई पनि दिएको छु त, धेरैलाई सिकाएको पनि छु।
स्टेरिङवाला बाइक त बेचिहाल्नु भयो।
छ नि भाइरल बाइक छ, यो घाट जाँदा पनि फरक पर्दैन है, यसको समस्या केही नै आउँदैन। ल हाम्रो चाहिँ टुल्स एउटा नमिलेर गाइस त्यो भएर है। ठिक छ, ल म भिडियोलाई म एडिट गरिहाल्छु। हाम्रो न्युट्रल पार्नुपर्छ।
न्युटनमै होला।
नट बल्टु जाँदैन है, फरक पर्दैन है, जति पाउँछ नट बल्टु होइन, टेन्सन नगर्नु ल। 100-150 पाइहाल्छ मलाई, हामीलाई टाइट हुनु चाहिएको न हौ अहिले होइन।
स्लिप खाँदैन होला नि त है।
र अघि सुइसुई घुम्थ्यो, अब टाइट भइहाल्यो, काम खतम।
भान्जाको नम्बरै नराखेको नि त, नम्बरै थिएन क्या।
हजुर अँ
एउटा कहाँदेखिको मान्छे रहेछ, कता बुढी यता जागिर खान्छ भनेर त्यो मान्छेले पो दिइराख्यो। हुन त हामी त त्यो हाफडालीमा हाल्न लागेको, फेरि मिल्दैन रहेछ नि त त्यो हाल्नु होइन, खाँदबारी लानु
अलि जाम हुन्छ,
झन् ढुट्टो हुन्छ नलानु भने।
खत्तम हुन्छ। अब यसको पार्ट्स फेरि जताततै पाउँदैन, अहिले बुझिहाल्नु भयो। यसको आइडिया भने खासै
त्यो मान्छे पो प्रफेट रहेछ क्या, यसो यसो के गर्यो सर्च गर्यो नि त्यो मान्छेले, फोटो खिचेको थियो कि के थियो नि,
खै के थियो?
जीवन ज्योतिको त्यो मिसको बुढा पो हो त्यो मान्छे।
ए एक साल चलाएको थियो होइन, हस्पिटलको ए माथिको उसो
अँ कहाँ ताम्कुको।
ल भयो।
हो। ल फाइनली गाइस अब हामीले सेट गरिसकेका छौँ। अब सेट गर्न अन्तिम रहेको छ गाइस।
नट बल्टो हाल्नु मात्रै बाँकी रहेको छ गाइस, फाइनल्ली भइसकेको छ।
हाम्रो ज्वाइँले पनि नयाँ गाडी ढुक्कै बनाउनु भएछ नि। त्यो राम्रो बाइक थियो, अहिले त अनि हेर्नै नहुने भइसक्यो।
यो त खानपानतिर पोखरेल जान्थ्यो नि त मोडिफाई गरे भनेर।
खेउटातिर पनि कराउँछ एउटा यस्तै, कुन चाहिँको हो, मालदेमै सुनिन्छ भनेपछि कस्तो होला।
सबै ठाउँमा यहाँको पनि त्यस्तै एउटा गराउनु।
याफू एउटा त्यस्तै छ,
यो त बनाएको त होइन नि त।
यो खोल्नु भएको
साइलेन्सर फुटेको होला।
याफू एउटा त्यस्तै छ, नगर न हौ भाइ भनेको, गर्ने हो दाजु गर्ने, बरु कति पैसा चाहियो भन्छ गाँठे। यसो विचार गऱ्यो होला पनि लाग्छ। अब भानाको पैसा टन्नै
कसको कसको
रुपेश भाइको हो।
रुपेश लौ त भाइ हो, भोलि चौकीले करायो भने मलाई नरिसाओस् है जोगाऊ है त भाइ हो भने फेरि काटिदिएँ।
कसलाई पटटला गर्ने
पहिला काटिदिएँ, पछि फेरि बेच्ने लिएर फेरि जोड्नु लगाइदियो, फेरि जोडिदिएँ, फेरि बिक्री भएन, फेरि काट्नु लाग्यो, फेरि काट्दै गर्नु।
कुन गाडी हो?
एसजेटार हो यामाहाको,
तर एक्ज्याक्ट त बहुत कडा नि गाडी, धेरै टिक्ने रहेछ हौ त्यो पनि गाडी त नि।
राम्रो हुन्छ नि यामाहाको बाइकहरू, अधिकांश राम्रो हुन्छ।
पहाडमा त त्यो नारायणले चलाएको गाडी अहिलेको गाडी हो त त्यो।
भनिराख्नु ल, म एकछिनमा म आफै मार्छु। ल गाइस, फाइनल्ली फिनिसिङ।
एकचोटि रन्काइहेर्नु त भन्छ त्यो त म क्लोजतिर केही समस्या छ कि?
गएको
ए ल गाइस, अब हामी ल गाइस खै उठिन्छ त हौ, कडा भइगयो क्या। बाफ्रे उठिन्छ त हौ बाइक त।
आवाज अर्कै आयो नि अहिले। कहाँ अघि अर्को
अब यता ठाउँ छैन होइन गाइस, के गर्नु।
उकालै लानु है भान्जा,
ल दुईजना जाउँ ल,
त्यो लोप र त्यो पिकअपको पनि उयो हेरिदिनु है।
चढ्नु ल चोल्टी,
ल ल चढिहाल्नु हुन्छ।
चढ्नु नि डबल।
भिडियो नमार्नु ल मामा, चौकी यता निस्किनु ल।
ल ल ल म गरिरहन्छु, माथिसम्म जानु नि, म उभै लान्छु।
फाइनल्ली गाइस, वाउ,
त्यो न्युटनमा देखाउँदैन नि, त्यसै भएको है।
बनाउनु पर्छ एक दिन बनाउँ ल।
तारै बिग्रियो हो।
तार गाइस, कस्तो लाग्यो गाइस? फुल भिडियो हेर्नुलाई गाइस, एकदम जानकारीमूलक video guys. Thanks for watching my video guys, thank you.